जबसम्म हामीले इसिडी कक्षालाई प्रभावकारी र सुधारात्मक ढङ्गले र त्यहाँ पढाउने शिक्षिका त म जहिले पनि के भन्ने गरेको छु भने इसिडी कक्षामा पढाउने शिक्षिका भनेको मास्टर्स डिग्रीसम्म त्यो सम्बन्धित विषयमा, त्यो बाल विकास शिक्षामा मास्टर्स डिग्री गरेको शिक्षक चाहिन्छ भनेर हामी जहिले पनि यो भन्ने गर्छौँ। तर राज्य के गरिदिन्छ त भन्दाखेरि एउटा सामान्य 10,000 रुपियाँ पनि दिए पनि पुग्ने त्यस्तो खालको चाहिँ जनशक्तिको व्यवस्थापन गरिराखेको छ। त एउटा विद्यार्थीलाई आइसिटीसँग जोड्न सकियो भने र निरन्तर विद्यार्थीलाई अभिभावकसँग इन्ट्रेक्सन, विद्यार्थी शिक्षक र अभिभावकलाई निरन्तर इन्ट्रेक्सनमा राख्न सकियो भने र अभिभावकैलाई चाहिँ अलिकति बढी सुसूचित गर्न सकियो भने नतिजामा चाहिँ हामीले सुधार ल्याउन सकिँदो रहेछ भन्ने अनुभूति चाहिँ मलाई भयो। जब 2072 सालपछि हाम्रो मुलुकमा जुन एउटा यो जिपिएस सिस्टम भन्छौँ हामी, यो ग्रेडिङ सिस्टममा ल्याइयो, त्यो ल्याइसकेपछि पहिला पहिला के गरियो त भन्दाखेरि विद्यार्थीहरू नपढे पनि पास गर्ने र आफ्नो रुचि र चाहनाको क्षेत्र जे छ त्यसैमा मात्रै उनीहरू चाहिँ अगाडि बढ्छन् भनेर जुन खालको एउटा चाहिँ मान्यता स्थापित गरियो र त्यसले नपढे पनि पास हुने एसएलसी समेत एसी समेत तत्कालीन एसएलसी र पछिल्लो एसी समेत पास हुने जुन अवधारणा ल्याइयो त्यसले नकारात्मक प्रभाव पर्यो र त्यसैका कारणले गर्दा पठन संस्कृति हरायो। मैले त अझ बेला बेलामा आमा भेला समेत गराउँथेँ, किनभने सहरी क्षेत्रमा बुवाहरूको काम के हुन्छ भने बढी जागिर खाने अथवा चाहिँ कुनै काममा गर्ने, पेसामा गर्ने र चाहिँ महिलाहरू घरमै बसेर गृहिणी हुने, र किनभने सानो बालक हुन्जेलसम्म त उहाँहरूले पनि जागिर खानुहुन्न, त्यही त्यो सानो बालकलाई चाहिँ सिकाउनका लागि हामीले आमा भेला पनि गर्थ्यौँ। र मैले बेला बेला आमा भेला गरेर उहाँलाई के भन्थेँ भने तपाईँहरूले कम्तीमा चाहिँ अहिले एबिसिडी लेख्न सक्यो कि सकेन भन्ने कुरातिर नजानुहोस्, एउटा हामीले कन्सेप्ट दिन्छौँ, एउटा अवधारणा दिन्छौँ र त्यो अवधारणा दिइसकेपछि हामी त्यस्ता बच्चालाई युकेजीमा लैजान्छौँ, त्योभन्दा माथिल्लो कक्षामा। त्यहाँ गइसकेपछि हामी एबिसिडी सिकाउँछौँ अनि त्यो बच्चाले एबिसिडी सिकिसकेपछि 1 2 3 1 2 3 सिकिसकेपछि सामान्य ढङ्गले लेख्न र बोल्न सक्ने भइसकेपछि हामी माथिल्लो बल्ल एक कक्षामा प्रवेश गराउँछौँ। तर विडम्बना राज्य के गर्छ, इसिडीमा राख्छ एकैचोटि अनि त्यसपछि गएर वानमा लान्छ। 752 पालिकालाई एकातिर राख्दा र महानगरपालिकालाई एकातिर राखेर तुलना गर्दा ती 752वटा पालिकाभन्दा काठमाडौँ महानगरको पालिकाको रिजल्ट चाहिँ उच्च थियो। लगभग 78% नतिजा चाहिँ काठमाडौँ महानगरपालिकाले पहिलोपटक ल्याउन सफल भयो र पछि फेरि पूरक परीक्षाको माध्यमबाट अर्को 15-20% थपिएर लगभग 90% रिजल्ट काठमाडौँ महानगरपालिका आएको थियो। र म के कुरा जोड्न चाहन्छु भने राम्रो लगानी, शिक्षामा लगानी गर्न सकियो भने नतिजा दिन सकिँदो रहेछ नि त। हजुरले एउटा प्रश्न गर्नुभएको थियो नि, किन नतिजा खसिराखेको छ त भन्दा जबसम्म राज्यले चाहिँ लगानी गर्न सक्दैन तबसम्म नतिजा चाहिँ राम्रो ल्याउन सकिँदो रहेछ भन्ने कुराको त राम्रो उदाहरण काठमाडौँ महानगरपालिका हो।
नमस्कार, हिमाल प्रेस अनलाइनको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी चाहिँ यो सामुदायिक विद्यालयको शैक्षिक गतिविधिका बारेमा छलफल गर्ने क्रममा चाहिँ काठमाडौँको यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 लाजिमपाटमा रहेको रानी देवी माध्यमिक विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद गौतमसँग कुराकानी गर्नेछौँ। गौतम सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
हजुर एकजना प्रधानाध्यापक, शिक्षक र विद्यार्थीको लागि अभिभावकको रूपमा काम गर्नु पर्यो, अनि समुदायको लागि तपाईँ अगुवाको रोल हुन्छ प्रभाव भनेपछि, होइन?
हजुर हजुर।
अनि स्थानीय तहसँग समन्वय गरेर विद्यालयलाई भौतिक र शैक्षिक रूपमा चाहिँ अझ त्यसको चाहिँ गुणस्तर विकासको लागि पनि तपाईँको त्यहाँ एउटा प्रवाहको भूमिका चाहिँ उल्लेखनीय हुन्छ। अनि ती सबै, अनि अर्को कुरा चाहिँ देशको शिक्षा नीति, जसले जुन कुरो शिक्षा नीति अवलम्बन गरेको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने काम चाहिँ कक्षा कोठामा कसले गर्छ भन्दा शिक्षकले गर्छ, र त्यसको अगुवाई कसले गर्छ भन्दा प्रवाहले गर्छ। यस्तो भूमिका, यति धेरै भूमिका नै भन्न त मान्छेहरूले भन्छन् प्रवाह हेडमास्टर भन्छन्, कस्तो रहेछ यो अलिकति बताइदिनु न, यो अनुभव अलिकति सहज असहज?
अब यस्तो छ, यसलाई मैले असहज भन्दाखेरि पनि अब एउटा प्रधानाध्यापकले जुन समाजसँग मूलत अभिभावक र अभिभावकसँग जोडिएको समाज को चाहना रुचि बमोजिम र उनीहरूको बालबालिकाहरूको भविष्य निर्माणका लागि हामी लाग्नुपर्ने पेसा हो। र यो त्यति जटिल किन लाग्दैन भने हामी त्यही कर्ममा छौँ, किनभने हामी त्यही कर्ममा छौँ र त्यही कर्म गर्नका लागि जागिर खाएको। त्यस कारणले यो चाहिँ त्यति सजिलो, त्यति अप्ठ्यारो लागेको महसुस भएको छैन। र अर्को कुरा पनि के हो भने हामी अर्को एउटा पक्ष पनि त्यहाँ छुट्यो, त्यो हामी शिक्षकको पनि अभिभावक हो, प्रधानाध्यापक त्यो शिक्षक कर्मचारीको पनि अभिभावक हो।
शिक्षक कर्मचारी
त्यस कारणले उहाँहरूका समस्याहरू, कर्मचारीका समस्याहरू र उहाँहरूले काम गर्दै गर्दा, पठन पाठन सञ्चालन गर्दै गर्दा उहाँहरूलाई आएका कठिनाइहरूको समेत समस्यामा हामीले सहजीकरण गर्नुपर्ने हुन्छ। र समाज कस्तो रहेछ भने विशेष गरी समाजमा बस्ने अभिभावकहरू र त्यहाँको समाजको जुन चाहना र एकातिर हजुरले भने जस्तै गरी सरकारले लिएको नीतिलाई कार्यान्वयन गर्न पनि हामीले त्यत्तिकै भूमिका खेल्नुपर्छ र कहिले कहिले स्थानीय समाजको पनि आवश्यकतालाई महसुस गरेर अगाडि बढ्नुपर्ने अवस्था सिर्जना हुँदो रहेछ। त्यस कारणले यो त्यो समाजलाई बुझ्न सकियो भने र त्यो समाजको इच्छा र आकाङ्क्षा चाहनालाई सिरोपर गर्न सकियो भने खासै प्रधानाध्यापक भएर विद्यालय चलाउन गाह्रो चाहिँ हुँदो रहेछ भन्ने महसुस मलाई भएको छ।
भनेपछि यहाँले दुईवटा स्कुलमा प्रवाहको भूमिका खेलिसक्नु भएको छ, त्यसले गर्दा त्यो कुनै असहज छैन, समन्वयकारी रूपमा चाहिँ अगाडि बढेको छ।
हजुर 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 हजुर। अब यस्तो छ, पहिलो कुरो के रहेछ भने वास्तवमा प्रधानाध्यापक एउटा व्यापक दृष्टिकोण भएको चाहिँ हुनुपर्ने रहेछ। साँघुरो दृष्टिकोण राख्ने, कसैलाई काखा कसैलाई पाखा गर्ने, अनि तेरो र मेरो गर्ने, अब सिद्धान्त आस्थाका आधारमा नजिक र टाढा देख्ने गर्न थालियो भने त यो असाध्यै जटिल पनि छ, अप्ठ्यारो पनि छ। होइन, सबैलाई समदूरीमा राख्ने र त्यही अनुसारको काम गर्ने हो भने यो सजिलै काम हो भन्ने मलाई लाग्छ।
अब विद्यालय चाहिँ कसरी चल्दैछ, एउटा चाहिँ जस्तै घर चल्छ नि मान्छेको होइन, तपाईँले चाहिँ विद्यालय जस्तै त्यहाँभित्रका प्राविधिक चिजहरू, भौतिक पूर्वाधार, विद्यार्थी शिक्षक अनुपातको कुराहरू भए, बजेट व्यवस्थापन, सिकाइ गतिविधि अनि समुदायको अपेक्षा पुरा गर्नको लागि के कस्ता कामहरू गरिरहनु भएको छ अहिले तपाईँले प्रवाहको तर्फबाट?
हजुर हजुर। अब यस्तो छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 3 लाजिमपाट रानीबारीमा रहेको रानीदेवी माध्यमिक विद्यालय 2032 सालमा स्थापना भएको विद्यालय हो र 2048 सालमा निम्न माध्यमिक तहको स्वीकृति लिएर 2080 सालसम्म अहिले पछिल्लो समय आधारभूत विद्यालयको रूपमा र 2081 वैशाख 9 गतेबाट 2081को शैक्षिक सत्रबाट माध्यमिक तहको अनुमति पाएर सञ्चालन रहेको विद्यालय हो। र विद्यार्थी सङ्ख्याका हिसाबले मैले त्यो विद्यालयलाई विद्यार्थी सङ्ख्याको हिसाबले अब्बलै विद्यालय मानेको छु, किनभने आधारभूत तहसम्म 300 जना विद्यार्थी हुनु भनेको त्यो राम्रै अवस्था हो। र पछिल्लो समय काठमाडौँ महानगरपालिकाले त्यो विद्यालयलाई माध्यमिक तहको विद्यालय बनाउँदै गर्दा करिब 6 करोडको लगानीमा आधुनिक, म त अत्याधुनिक भवन पनि भन्छु, भौतिक संरचना सहितको विद्यालय निर्माण भएको छ। र पछिल्लो समय भौतिक संरचनाले मात्रै सबै कुरा पूर्ति नहुने भएको हुनाले हामीले त्यहाँको चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विशेषतः अहिले कस्तो देखिएको छ भने विशेष गरी सहरी क्षेत्रमा म जुन अघिल्लो विद्यालयमा काम गरेँ त्यहाँ पनि त्यही अवस्था सिर्जना थियो, अवस्था र विद्यमान थियो। र अहिले जुन विद्यालयमा मैले काम गरिराखेको छु त्यहाँ पनि अभिभावकहरूको चासो कम। र जबसम्म विद्यालयप्रति अभिभावकहरूको चासो, रुचि र अभिभावकले समय दिन सक्नुहुन्न तबसम्म हामी शिक्षकले र प्रधानाध्यापकले जस्तो सुकै जति राम्रो व्यवस्थापकीय भूमिका निर्वाह गरे पनि त्यो शैक्षिक गुणस्तर अभिवृद्धिमा निकै कठिनाइ उत्पन्न हुँदो रहेछ। र म त्यहाँ गएको लगभग अहिले 8औं महिना चलिरहेको छ। मैले त्यहाँ गइसकेपछि लगभग 7वटा जति अभिभावक भेला गरिसकेँ। सुरु सुरुमा अभिभावकलाई विद्यालय ल्याउन असाध्यै कठिन भयो र कतिपय अभिभावकलाई सिधै सम्पर्क गरेर, कतिपय अभिभावकलाई व्यक्तिगत रूपले छुट्टा छुट्टै समूह बनाएर विद्यालयमा बोलाएर र अभिभावकलाई आफ्ना बालबालिकाका लागि तपाईँहरूले गरेको जुन लगानी छ त्यो लगानी कम भयो र तपाईँहरूले यत्रो दुःख गरिराख्नु भएको छ र सहरमा बसिसकेपछि तपाईँहरूले यसैका लागि तपाईँ गाउँ छोडेर सहरमा आएको हुनाले तपाईँहरूले चाहिँ आफ्नो भविष्य, आफ्नो बालबालिकाको भविष्यको लागि अलिकति समय दिनुहोस् भनिसकेपछि उहाँहरूले पछिल्लो समय त्यो कुरालाई बुझेर विद्यालयमा आउने, विद्यालयको गतिविधिहरूलाई नजिकबाट निहाल्ने र कतिसम्म पनि अवस्था विद्यमान थियो भने रिजल्ट आफ्ना बालबालिकाहरूको नतिजा समेत हेर्न नआउने अभिभावकको सङ्ख्या उल्लेख्य थियो। र पछिल्लो समय हामीले त्यसरी अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरेर अभिभावकलाई सुसूचित बनाएर अहिले चाहिँ काम गर्न थालेका छौँ र अभिभावकहरूले अलि त्यसलाई राम्रै लिइराख्नु भएको छ। उपस्थितिको हिसाबले पनि बाक्लो उपस्थिति छ। एकातिर त्यो अवस्था विद्यमान छ भने अर्कोतिर शिक्षक साथीहरू असाध्यै राम्रो टिमवर्क, टिममा काम गर्न रुचाउने शिक्षक साथीहरू हुँदो रहेछ। अहिले म जो विद्यालयमा कार्यरत छु र उहाँ साथीहरूलाई पनि अहिले एकदम अभिभावकै आफूले खोजेको अभिभावक आएको जस्तो अनुभूति गरेर काम गरिराख्नु भएको छ। र अहिले त्यो विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि हामीले धेरै कामहरू गरिरहेका छौँ। भर्खरै मात्रै काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा इसिडी बाल विकास कक्षाको व्यवस्थापन गऱ्यौँ र विद्यालयको शौचालयलाई सुन्दर बनाउनुपर्छ, शौचालयलाई सफा आकर्षक बनाउनुपर्छ भनेर त्यसमा हामीले काम गऱ्यौँ। र कक्षा माध्यमिक तहको विद्यालय सञ्चालन हुँदै गर्दा विज्ञान प्रयोगशालाको आवश्यकता रहेको थियो। हामीले त्यो आवश्यकता परिपूर्ति गर्नका लागि त्यहाँ काम गऱ्यौँ र त्यो अहिले त निर्माण सम्पन्न भएको अवस्था छ। र त्यस्तै अहिले हामी अब लाइब्रेरी पुस्तकालयको आवश्यकता त्यहाँ देखिएको छ। केही दाताहरू हामीलाई सहयोग गर्छु भनेर आइराख्नु भएको छ। किनभने अलिकति कस्तो हुँदो रहेछ भने विद्यालयको शैक्षिक गुणस्तरमा विद्यालयले केही काम गर्न थाल्यो भने दाताहरूको अभाव हुँदो रहेनछ। अहिले हामीले त्यो अनुभूति गरिरहेका छौँ र अब हामी शैक्षिक सत्र 2081 समापनको तयारीमा छौँ र शैक्षिक सत्र 2082 को सुरुवातीको चरणमा हामीले केही प्लान र योजनाहरू बनाउँदैछौँ। र यो वर्ष हामी त्यो विद्यालयलाई अङ्ग्रेजी माध्यमको विद्यालय पनि बनाउने तयारीमा छौँ। किनभने हुन त नेपालमा बसेर नेपाली भाषालाई चाहिँ अलिकति बढावा दिनुपर्छ, अङ्ग्रेजी माध्यमको विद्यालय किन चाहियो भन्ने अहिले त पछिल्लो समय बहसको चाहिँ विषय बनेको छ। तैपनि हाम्रा अभिभावकहरू अझै पनि हाम्रा बाबु नानीहरूले राम्रोसँग फर्र चाहिँ अङ्ग्रेजी बोलिदिउन् भन्ने चाहना अझै पनि राख्छन्। किनभने हामी संस्थागत विद्यालयसँग प्रतिस्पर्धा पनि गर्नुपर्नेछ र संस्थागत विद्यालयहरू अहिले किन समाजमा आकर्षणका केन्द्र बने त भन्दाखेरि त्यो अङ्ग्रेजी माध्यमका कारणले पनि बनेका हुन्। त्यस कारणले हामीले ती संस्थागत विद्यालयमा रहेका अभिभावकलाई फर्काएर सामुदायिक विद्यालयमा ल्याउने हाम्रो चुनौती पनि छ। त्यसका लागि हामीले अङ्ग्रेजी माध्यमका विद्यालय अङ्ग्रेजी माध्यमबाट पठन पाठन सञ्चालन गर्न तयारी गरिराखेका छौँ भने अब अहिलेको 21औँ शताब्दी सूचना र प्रविधिको शताब्दी हो। त्यसका लागि मूलत हामी सूचना विद्यार्थीलाई सूचना र प्रविधिसँग जोड्नुपर्छ र अहिलेको यो आवश्यकतालाई परिपूर्ति गर्नुपर्छ र अभिभावकको माग पनि त्यो देखिन्छ भनेर हामी यो वर्ष कक्षा 6 देखि कक्षा 10 सम्म कम्प्युटर माध्यमबाट पठन पाठन सञ्चालन गर्ने योजना बनाइराखेका छौँ। र यसरी नै रानीदेवी माध्यमिक विद्यालय अहिले विगतको समीक्षा गर्दै र आगामी दिनमा आफ्ना लक्ष्य र योजनाहरू तय गर्दै अगाडि बढिराखेको विद्यालय हो।
जस्तै सहरी क्षेत्रमा चाहिँ खास गरी स्थानीय अभिभावकहरू जो चाहिँ सहरमा घर छ, सहरको स्थायी बसोबास गरेका छन् होइन, त्यस्ता अभिभावकका सन्तान चाहिँ खास गरी सहरी स्कुलका सहरी क्षेत्रका चाहिँ सामुदायिक विद्यालयमा एक असाध्यै कम पढ्छन्, पढ्न जान्छन्। अब ती लोकल भन्छौँ नि हामी, स्थानीयलाई चाहिँ आकर्षित गर्नलाई कि त्यस्तो केही ल्याउनु भएको छ र त्यो किन के पाउनुभयो यहाँले त्यो?
अब अहिले हजुरलाई मैले जति कुराहरू गरेँ नि त्यो वास्तवमै स्थानीय अभिभावककै आकर्षणकै लागि हो। अरू अभिभावकलाई हामीले लगभग विश्वासमा जितिसकेका छौँ। स्थानीय अभिभावकहरूले त्यो खोजिराख्नु भएको छ। मैले अङ्ग्रेजी माध्यमको सिकाइ भने किनभने अहिले ग्लोबलको योजना छ। एउटा चाहिँ अब तपाईँको नेपालमा बोलेपछि अमेरिकामा सुनिने, अमेरिकामा बोलेपछि नेपालमा हेर्न मिल्ने अवस्थाको चाहिँ अहिलेको चाहिँ विश्व निर्माण भइरहेको छ र ती अभिभावकहरूले त्यस्तो खालको वातावरण विद्यालयमा खोजिराख्नु भएको छ। र पछिल्लो समय मैले के पनि देखिराखेको छु भने अब बिस्तारै सामुदायिक विद्यालय विशेष गरी काठमाडौँ महानगरपालिकाको हकमा र देश सङ्घीयतामा गइसकेपछि स्थानीय तहले गरेका जुन शिक्षामा गरेका लगानीका कारणले गर्दा अब स्थानीय अभिभावकहरू पनि आकर्षणको केन्द्रबिन्दुमा रहन थाल्नु भएको छ र उहाँहरूले पनि अब बिस्तारै बिस्तारै अब हुन त 60को दशकपछि अलिकति सामुदायिक विद्यालयप्रति स्थानीय अभिभावकहरू मात्र नभनौँ, समग्र अभिभावकहरूको हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति परिवर्तन आएको थियो। अब बिस्तारै फेरि देश सङ्घीयतासँगै गइसकेपछि स्थानीय तहहरूले जुन शिक्षामा गरेको लगानी, उहाँहरूले चाहिँ गरेको चाहिँ विभिन्न शैक्षिक क्रियाकलापहरू र पछिल्लो समय 70को दशकपछि शिक्षक सेवा आयोगले जुन नयाँ नयाँ अलिकति नवपरिवर्तनात्मक क्षमता राख्ने अलि आइसिटी दक्ष शिक्षकहरू शिक्षक सेवा आयोगको मार्फतबाट विद्यालयमा भित्रिए, त्यो कारणले गर्दा बिस्तारै स्थानीय अभिभावकहरूले पनि अब सामुदायिक विद्यालयमा बच्चा राख्नुपर्छ, विद्यार्थी राख्नुपर्छ भन्ने मान्यता र सोचको विकास भइराखेको मैले पाएको छु।
अब यहाँनिर जोडौँ, जस्तै कतिपय चाहिँ त्यो सामुदायिक स्कुलमै पढाइरहेका शिक्षक भनौँ, त्यहाँ स्थानीय स्तरमा गरेका कर्मचारीका छोराछोरी, शिक्षकका छोराछोरी, त्यो चाहिँ कतिपय देशका चाहिँ कतिपय स्थानीय पालिकाले चाहिँ अनिवार्य पनि गरेका छन् आफ्नो सन्तानलाई त्यहीँ पढाउने भन्ने। अनि त्यो चाहिँ कतिको छ, यहाँहरूले कतिको देख्नु भएको छ ओभरअल काठमाडौँ महानगरपालिकामा? अनि तपाईँले चाहिँ के भन्नुभएको, तपाईँले
काठमाडौँमा बिस्तारै त्यो सुधार पनि भइराखेको छ र म आफैले पनि मेरो बाबु सामुदायिक विद्यालयमै पद्मदेवी माध्यमिक विद्यालयबाटै एसई उत्तीर्ण गरेर सामुदायिक विद्यालय राम्रो अब्बल नतिजा ल्याएको चाहिँ इतिहास छ। त्यस कारणले म आफूले त्यो पहल गर्दै गर्दा त्यहाँ पनि पछिल्लो समय सहायक प्रधानाध्यापक लगायत कर्मचारीका भाइ बहिनीहरूले पनि, कर्मचारीका चाहिँ साथीहरूले पनि छोराछोरीहरू ल्याएर राख्ने अवस्थाको सिर्जना त्यहाँ पनि बनाइयो। र अब म रानीदेवी माध्यमिक विद्यालयमा गइसकेपछि मैले पनि सबै त्यहाँका हाम्रा साथीहरूलाई नजिकमा छन् र त्यो समूह जुन विद्यालयमा ल्याउने चाहिँ समूह छ, उहाँहरूका छोराछोरीहरूको समूह, त्यो हामीले प्रेरित गर्ने चाहिँ प्रयत्न गरिराखेका छौँ। र पछिल्लो समय स्थानीय सरकारले नै त्यतातिर अलिकति चासो दिएको छ। र म विगतबाट पनि के भन्छु भन्दै पनि आइराखेको भने यदि हामी सरकारी तलब खाने चाहिँ कर्मचारी हौँ भने, शिक्षक हौँ, सेना, प्रहरी, निजामती सबैले सामुदायिक विद्यालयमा ल्याउने वातावरण बनाऊँ र त्यसले गर्दा के हुन्छ भने स्थानीय अभिभावकहरूको पनि विश्वास जित्न सकिन्छ। ए सबैजनाले, कर्मचारीहरूले, शिक्षकहरूले, सेना प्रहरीहरूले सबैले चाहिँ त्यहाँ पढाएका रहेछन् भनिसकेपछि त्यो एउटा चाहिँ सकारात्मक माहौल बन्छ भन्ने दृष्टिकोणका साथ हामी अगाडि बढिरहेका छौँ। र मैले पहिले पढाएको विद्यालयमा पनि त्यो गर्दा त्यहाँ धेरै अभिभावक हेड सरको छोरा पनि त्यहाँ पढ्नु रहेछ भन्ने हिसाबले त्यहाँको भर्नाको चाहिँ जुन दरमा पनि वृद्धि भएको मैले पाएको थिएँ। र यतातर्फ हामी अब सचेत हुनु जरुरी छ भन्ने लाग्छ मलाई।
अब स्थानीय सरकारकै कुरा गर्नुभयो, जस्तै काठमाडौँ महानगरपालिकाले चाहिँ विगतका तुलनामा चाहिँ शिक्षा क्षेत्रमा बजेट पनि अलिक बढी छुट्याएको, शिक्षकको सेवा सुविधा पनि अलिक ध्यान दिएको, भर्ना प्रक्रियामा पनि अलिकति व्यवस्थित गरेको होइन, अनि सिकाइ गतिविधिमा शिक्षकहरूलाई पनि बेला बेलामा तालिमहरू दिने गरेको भन्ने सुन्न पाइन्छ। अनि त्यसबाट चाहिँ केही उपलब्धिमूलक केही कामहरू भइरहेको देख्नुहुन्छ?
होइन, त्यो त हामीले महसुसै गरिरहेका छौँ र पछिल्लो समय समाजले पनि महसुस गरेको अनुभूति भएको छ। लगभग शिक्षामा काठमाडौँ महानगरपालिकाले 21% बजेटको व्यवस्थापन गरेको छ र हामी पनि भन्दै आइरहेका छौँ र सङ्घीय सरकारले पनि धकधकाइरहेको अवस्था हो। किनभने बजेटले धेरै ठुलो चाहिँ सहयोग पुर्याउँदो रहेछ विद्यालयमा शैक्षिक गतिविधिहरू सञ्चालन गर्नका लागि। त्यो चाहे शिक्षामा सिप मार्फत होस्, चाहे त्यो सृजनात्मक सिकाइ मार्फत होस् वा पछिल्लो समय काठमाडौँ महानगरपालिकाले फेरि अर्को विधा शैक्षिक वर्ष 2081बाट छकेको चाहिँ रचनात्मक विद्यालय, त्यो रचनात्मक विद्यालयमा पनि उसले लगानी गरेको छ। त्यो रचनात्मक विद्यालय कस्तो रहेछ भने अझै त्यो अझै प्रचार प्रसार अझै कम आएको छ। खास काठमाडौँ महानगरपालिकाको मेयर साहबको चाहिँ भिजन के हो भने विद्यालय तहबाटै जुन यो राष्ट्रका खेलाडीहरू तयार हुन्, त्यो विभिन्न विधाका खेलाडीहरू र विद्यालय तहबाट तयार गर्न सकियो भने भोलि एउटा राम्रो अब्बल खेलाडी चाहिँ राज्यले पाउँछ र एउटा चाहिँ त्यसले चाहिँ एउटा सहयोग गर्छ भन्ने योजनाका साथ मेयर साहबले जुन खालको भिजन ल्याउनु भएको छ त्यो रचनात्मक विद्यालय मार्फत यसरी अगाडि बढिरहेको छ। र जब बजेटको प्रबन्ध सिधै विद्यालयमा तपाईँलाई मैले भन्नुपर्छ लगभग 65 करोड रुपियाँ सिधै विद्यालयमा जाने गरी बजेट विनियोजन गरिएको छ काठमाडौँ महानगरपालिकामा। त्यो एउटा सौन्दर्य सुन्दर विद्यालयका नाममा लगभग 5 करोड जति र शिक्षामा सिप र अर्को चाहिँ गौरवको योजना पनि छ, गौरवको योजना मार्फत 50 करोड र सृजनात्मक सिकाइ र अनि त्यसपछि गएर रचनात्मक विद्यालय मार्फत अर्को 15 करोड गरेर 65 करोड पैसा चाहिँ अहिले चाहिँ विद्यालयमा सिधै गएको छ। त्यसले हामीलाई एउटा त सिकाइलाई सिपसँग जोडिराखेको छ। विद्यार्थीहरू जस्तै तपाईँको प्लम्बिङको ट्रेनिङ गरिराखेका छन्, मोबाइल रिपेयरिङको ट्रेनिङ गरिराखेका छन्, स्कल्पचर आर्ट्सका कुराहरू गरिराखेका छन्, ब्युटिसियन हेयर स्टाइलका कुराहरू सिकिराखेका छन्। त्यसले कम्तीमा विद्यार्थीले आफूले विद्यालय शिक्षा सकिसकेपछि जीविकोपार्जन पनि गर्न सक्ने र घर परिवारको आवश्यकता पनि परिपूर्ति गर्ने, जस्तै प्लम्बिङ, इलेक्ट्रिसियन, मोबाइल रिपेयरिङ, त्यसपछि गएर तपाईँको ब्युटिसियन जस्ता चाहिँ शिक्षामा सिपका कार्यक्रमहरूले के गर्दो रहेछ त भन्दाखेरि व्यक्तिगत खर्चलाई पनि कम गर्यो। र अर्को कुरा चाहिँ अर्को रचनात्मक सिकाइ अन्तर्गत, सृजनात्मक सिकाइ अन्तर्गत बुक फ्री फ्राइडे भनिन्छ, हामी त्यसलाई त्यहाँ जोड्ने गरेका छौँ। रचनात्मक र सृजनात्मक सिकाइले के गर्दो रहेछ त भन्दाखेरि विद्यार्थीलाई आत्मबल दिने, विद्यार्थीले आफूले केही गर्न सक्छु भन्ने क्षमताको विकास गराउने। जस्तै ती कार्यक्रमहरू हामी देखिरहेको छौँ, नृत्यका कार्यक्रमहरू त्यो अन्तर्गत सञ्चालन हुन्छन्। पठन संस्कृति मलाई असाध्यै मन परेको चाहिँ एउटा पछिल्लो समय त्यो कार्यक्रम पठन संस्कृतिको विकास। अहिले हाम्रा विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र हाम्रो समाज नै भनौँ पठन संस्कृतिप्रति अलिकति विकर्षण भइराखेको अवस्थामा यसले पठन संस्कृतिको विकास गरिराखेको पनि हामीले पाइराखेका छौँ। यस्ता थुप्रै कुराहरूमा चाहिँ परिवर्तन ल्याइरहेको छ। विद्यालयको वातावरण विद्यार्थी आफैले बाबा क्लब मार्फत विद्यालयको भौतिक संरचनालाई सुन्दर बनाउने, सरसफाइमा ध्यान दिने, कक्षा कोठाहरू आफै सफा गर्ने, शुक्रबार शुक्रबार चाहिँ यो कार्यक्रमहरू सञ्चालन भएको छ र विद्यार्थीहरूमा एउटा आत्मनिर्भर बन्ने जुन चाहिँ सोच र आत्मनिर्भर बनाउनका लागि त्यसले निकै सहयोग गरेको हामीले अनुभूति भएको छ र काठमाडौँ महानगरपालिकाले यो जुन काम गरिराखेको छ यसका लागि र यसका लागि विद्यार्थीले सिकेका त छन्, तपाईँले भने जस्तै गरी स्थानीय अभिभावकहरूको आकर्षण बढ्न थालेको छ। अब सामुदायिक विद्यालयमा पनि हाम्रा बाबु नानीहरूलाई राख्नुपर्छ है, यस्ता यस्ता सिपहरू सिक्न पाइँदो रहेछ। विद्यार्थीहरूको चाहिँ यो सफ्ट स्किल भन्छ, व्यवहारिक शिक्षा, व्यवहारिक ज्ञान पनि अहिले चाहिँ पछिल्लो समय ती बालबालिकाले पाइराखेको हुनाले यो अब चाहिँ बोर्डिङमा मात्र राखेर हुँदैन, अब हामीले सामुदायिक विद्यालयमा पनि हाम्रा बाबु नानीहरूलाई लैजानुपर्छ भन्ने दृष्टिकोणमा परिवर्तन आएर अघिल्लो आर्थिक वर्ष शैक्षिक वर्षमा लगभग 7-8 हजार विद्यार्थीहरू सामुदायिक विद्यालयमा बढेका हुन् र हामीले यो वर्ष त्यस्तै 10,000 भन्दा बढी विद्यार्थीहरू सामुदायिक विद्यालयमा बढ्ने लक्षण देखिराखेका छौँ। किनभने गत हप्ता मात्रै हामीले सरस्वती पूजाको दिन जुन विद्यार्थीहरूको चाहिँ भर्ना अभियानलाई हामीले सञ्चालन गऱ्यौँ, त्यसमा पनि विद्यार्थीहरू थपिराखेका छन्। त्यस कारणले यो असाध्यै सकारात्मक छ र आगामी दिनहरूमा सामुदायिक विद्यालयले अब स्थानीय अभिभावकको चाहिँ जुन विश्वास जित्दै गएको हो कि भन्ने अनुभूति पनि हामीलाई भएको छ र यसको लागि काठमाडौँ महानगरपालिका धन्यवादको पात्र छ।
अब जस्तै कहिलेकाहीँ के हुन्छ भने अधिकांश समय खास गरी असार साउनमा, असारमा, जेठ असारमा भनौँ, एसईको नतिजा आउँछ।
हजुर।
नतिजा आएपछि त्यहाँ एउटा के भाष्य निर्माण हुन्छ भनेदेखि विद्यार्थीहरू त बढी जसो फेल हुन्छन्, हाम्रो त्यही छ अवस्था। अनि शिक्षकले पढाएन, विद्यार्थी फेल भयो।
हजुर।
त्यो जसले पनि भन्छ, नीति निर्माता, शिक्षाविद भन्नुहोस्, जोसुकैले भन्नुहोस्। अनि यो चाहिँ खास के हो, शिक्षकहरूले के नपढाएरै हो त यसमा गुणस्तर खसेको?
अब यस्तो छ, अब यो कस्तो छ भने हुन त सबै हामी दुधले नुहाएका पनि छैनौँ र पछिल्लो समय त्यसमा केही परिवर्तन पनि आएको छ र केही ल्याप्सेसहरू पनि भएका छन्।
जस्तै
विशेष गरी सहरी क्षेत्रमा त त्यस्तो अवस्था छैन। ग्रामीण क्षेत्रमा शिक्षकका सेवा सुविधाका हकमा कस्तो देखिराखेको छ भने झन् हामी सङ्घीयतामा गइसकेपछि स्थानीय तहहरूले शिक्षकलाई एउटा मोटिभेसन गर्ने, एउटा चाहिँ उत्प्रेरणा गर्ने फ्याक्टर हो तलब। मासिक रूपमा तलब दिन सकिरहेको अवस्था छैन, त्यसमा पनि कता कता चुकेको भन्ने लागिराखेको छ हामीलाई। र अर्को कुरा के देखिन्छ भने जुन सेवा शर्त र सुविधाका कुराहरूमा स्थानीय तहले शिक्षकहरूलाई अलिकति राजनैतिक पूर्वाग्रहले हेर्ने, त्यो पनि हामीले समीक्षा गर्न जरुरी छ। अहिले पछिल्लो स्थानीय तहमा आइसकेपछि होला, स्थानीय तहमा आइसकेपछि केही सकारात्मक सुधारहरू पनि देखिरहेका छन्, तर सुधार गर्नुपर्ने अवस्थाहरू पनि सिर्जना भएको छ। शिक्षकलाई आफूले आफ्नोलाई भोट हाल्यो कि हालेन भनेर नजिकबाट स्थानीय जनप्रतिनिधि हेर्ने त्यस्ता कुराहरू चाहिँ त्यहाँ उनीहरूलाई चाहिँ कारवाहीसम्मका घटनाहरू चाहिँ अगाडि बढेका, सरुवाका कुराहरू, उनीहरूको वृद्धि विकासको कुराहरू, बढुवा कुराहरू रोक्नेसम्मका क्रियाकलापहरू एकातिर त्यो पाटो पनि छ भने अर्को कुरा पछिल्लो समय अलिकति कस्तो पनि भइराखेको छ भने विशेष गरी म त के भन्छु भने म यो कुरा जहाँ पनि उठाउँदै गइरहेको छु, जब 2072 सालपछि हाम्रो मुलुकमा जुन एउटा यो जिपिएस सिस्टम भन्छौँ हामी, यो ग्रेडिङ सिस्टममा ल्याइयो, त्यो ल्याइसकेपछि पहिला पहिला के गरियो त भन्दाखेरि विद्यार्थीहरू नपढे पनि पास गर्ने र आफ्नो रुचि र चाहनाको क्षेत्र जे छ त्यसैमा मात्रै उनीहरू चाहिँ अगाडि बढ्छन् भनेर जुन खालको एउटा चाहिँ मान्यता स्थापित गरियो र त्यसले नपढे पनि पास हुने, एसएलसी समेत, एसी समेत, तत्कालीन एसएलसी र पछिल्लो एसी समेत पास हुने जुन अवधारणा ल्याइयो त्यसले नकारात्मक प्रभाव पर्यो र त्यसैका कारणले गर्दा पठन संस्कृति हरायो। र पठन संस्कृति हराइसकेपछि अहिले चाहिँ विद्यार्थीको उत्तीर्ण हुने दर एसएलसीमा हामीले जुन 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 तहमा कक्षा 12 सम्मै पनि हेर्न सक्छौँ हामी, जुन तहमा उत्तीर्ण हुनुपर्ने हो, जुन सङ्ख्यामा नतिजा आउनुपर्ने त्यो आउन नसकेको अवस्था हो। र पछिल्लो फेरि कोभिडले गर्दा के गरिदियो त भन्दाखेरि फेरि त्यसमा पनि नपढिकन माथिल्लो कक्षामा जाने लगभग 3 वर्षको चाहिँ विद्यार्थीको सिकाइमा अन्तराल ग्याप रह्यो, अन्तर रह्यो, त्यसले गर्दाखेरि पनि सिकाइ उपलब्धि सोचेअनुसार आएन। र पछिल्लो समय अझै पनि हाम्रो शिक्षा नीति नै दोष दिन्छु म, किनभने अझै पनि हामी के गर्थ्यौँ भने कम्तीमा 2 विषयसम्म लगाएपछि विद्यार्थी पूरक परीक्षा दिन पाउँथ्यो र त्यो राम्रो सिस्टम पनि थियो, किनभने 2 विषयकै कारणले गर्दा विद्यार्थी रोकिनुपर्ने नपरोस् भन्ने हेतुले। पछिल्लो समय के गरियो त्यसलाई चाहिँ जति विषय लाए पनि फेरि रिएक्जाम दिने चाहिँ व्यवस्थाको चाहिँ गरियो। त्यसले गर्दा पनि अहिले के गरेको छ भने विद्यार्थीहरूमा सिकाइ कमजोर कमजोर हुँदै गइराखेको छ। हुन त मान्छेहरू परीक्षा प्रणालीलाई का बारेमा निकै टिका टिप्पणी गरेको पनि अवस्था छ र हामीले चाहिँ सुनि पनि राखेका छौँ। अहिले प्रस्तावित विद्यालय शिक्षा विधेयकमा पनि एसएलसी नरहने गरी प्रस्ताव गरिएको छ। यी सारा कारणले गर्दाखेरि अहिलेको जुन हाम्रो प्रणालीका कारणले गर्दा, हाम्रा नीतिका कारणले गर्दाखेरि पनि एसईको नतिजा खसिराखेको हो भन्ने लाग्छ। र पछिल्लो समय शिक्षकलाई मात्रै दोष दिएर उम्कने अवस्था छैन, किनभने अहिले शिक्षकहरू धेरै मेहनत गरिराख्नु भएको छ। एउटा युवा जनशक्ति विद्यालयमा प्रवेश गरेको छ शिक्षक सेवा आयोगका माध्यमबाट र त्यस कारणले अलिकति शिक्षामा हामीले राम्रोसँग अलिकति गृह कार्य गरेर अलि नतिजा नीतिगत सुधार केही गर्न सकियो भने पक्कै पनि राम्रो नतिजा आउँछ भन्ने मलाई लाग्छ।
अब तपाईँले भन्नुभयो जस्तै त्यो गुणस्तरको लागि चाहिँ अघिल्लो एसएलसीको बेलाकै त्यो पूरक दिने चाहिँ राम्रो थियो भन्नुभयो।
हजुर,
अनि अहिले चाहिँ अब ग्रेडिङ सिस्टम छ, पछाडि फर्किन मिल्छ छ।
होइन, मैले भन्न खोजेको फेरि अङ्कमा मापन गर्न भन्न खोजेको होइन। कम्तीमा चाहिँ अहिले पछिल्लो जुन एउटा चाहिँ दायरा आयो नि त, 36% 36% अङ्क ल्याउनुपर्छ भनेर, जस्तै प्र्याक्टिकल भनेको आन्तरिक मूल्याङ्कनतर्फ 10 अङ्क र चाहिँ तपाईँको बाह्य मूल्याङ्कनतर्फ जो चाहिँ हामी पेपर पेन्सिल टेस्टका आधारमा लिन्छौँ त्यसका आधारमा चाहिँ 35 अङ्क, 35% हो। यो दायरा एकदम ठिक छ। त्यसले गर्दाखेरि अहिले चाहिँ अलिकति विद्यार्थीहरू कम्तीमा चाहिँ फेल भइन्छ भन्ने एउटा चाहिँ जुन मानसिकताले चाहिँ विकास गर्यो नि, त्यसले केही सुधार गरेको अघिल्लो वर्ष। तर फेरि हामीले त्यसलाई के गरियो त भन्दाखेरि होइन, अब एकचोटि सबैलाई चान्स दिउँ भन्ने अवस्थाले गर्दा अहिले त विद्यार्थीहरू त किस्ताबन्दीमा पढ्न थालेका छन्। त्यस कारणले यो हाम्रो नीति जुन छ नि, यो नीतिमा चाहिँ सुधार गर्न चाहिँ जरुरी छ।
अब यहाँनिर मैले शिक्षकैसँग जोडेँ, जस्तै शिक्षकलाई पेसागत तालिम पनि दिने व्यवस्था छ होइन, अनि देखिन्छ बेला बेला शैक्षिक तालिम केन्द्रहरू पनि छन्, विज्ञहरूले तालिम पनि दिइरहेको हुन्छ।
हजुर।
अनि तालिमका कुराहरू चाहिँ कतिको कक्षा कोठामा कतिको कार्यान्वयन भइरहेको देखिनुहुन्छ?
अब यस्तो छ, तालिमलाई कसरी लिने भन्ने हो। तालिम भनेको आफ्नो विषयवस्तुलाई अझ बढी निखार ल्याउनका लागि र आफूले जुन अहिले जुन समसामयिक प्रविधिहरू आइराखेका छन्, समय सामयिक परिवर्तनहरू गरेका छन्, त्यो परिवर्तनलाई सुसूचित गर्नका लागि दिइने ती तालिमहरू अहिले कक्षा कोठामा नपुगेका छैनन्। अब होइन, चाहिँ एउटा तालिमले चाहिँ के गराउने हो भने एउटा सुधार गर्ने हो र आफ्नो चाहिँ जुन निरन्तर गइराखेको चाहिँ शिक्षण पद्धति छ त्यो पद्धतिमा परिवर्तन ल्याउने हो र समसामयिक बनाउने हो। अहिले चाहिँ कस्तो छ भने अहिले सूचना प्रविधिको युग पनि छ। शिक्षकले एउटा कुनै कोठामै राखेर एउटा विज्ञबाटै तालिम दिनुपर्छ भन्ने चाहिँ होइन, तर चाहिँ किनभने सिक्ने शिक्षकहरूले, सिक्न चाहने शिक्षकहरूले प्रविधिका माध्यमबाट पनि आफै खोजेर पनि सिकिराखेको अवस्था छ। तर अब यो कुन तहमा पुग्यो कि पुगेन भनेर समीक्षा गर्न चाहिँ जरुरी छ।
जस्तै अब यही तालिम शिक्षण सिकाइकै उसमा केन्द्रित हुँदाखेरि तपाईँले जस्तै अघिल्लो विद्यालयमा नि नेतृत्व गर्नुभयो, अहिले पनि एउटा विद्यालयको नेतृत्व गरिरहनु भएको छ।
हजुर
खास गरी यो शिक्षण सिकाइ गतिविधिमा तपाईँले अवलम्बन गरेको यो चिजले चाहिँ राम्रो भएको छ र यो चिज चाहिँ हाम्रोबाट चाहिँ अरूले सिकुन् भन्ने केही त्यस्तो छ?
हजुर।
सिकाइ गतिविधि खास गरी शिक्षक र विद्यार्थीको त्यो कक्षा कोठाभित्रको गतिविधि के?
अब यस्तो रहेछ, कस्तो रहेछ भने शिक्षक र विद्यार्थीका बिचमा निरन्तर अन्तर्क्रिया चाहिँ हुन जरुरी छ। र अहिले पछिल्लो समय सूचना र प्रविधिका माध्यमबाट पनि सिकाइलाई अलिकति फरक ढङ्गले लैजान सकिँदो रहेछ। हामीले पन्ध्र माध्यमिक विद्यालयमा, अघिल्लो विद्यालय भन्दै गर्दा पन्ध्र माध्यमिक विद्यालयमा हामीले कक्षा 6 देखि कक्षा 12 सम्म आइसिटीका माध्यमबाट शिक्षण सिकाइ सामग्री, जसलाई हामी स्मार्ट बोर्ड भनेर भन्ने गर्छौँ, त्यसको पनि प्रयोग गरेका थियौँ। र त्यसले के गर्दो रहेछ भने विद्यार्थीहरूमा एउटा चाहिँ इन्टरेक्सन, एउटा चाहिँ अलिकति इन्टरटेनका माध्यमबाट पनि सिकाइ हुँदो रहेछ र त्यसले पनि एउटा त्यहाँ हामीले सुधार ल्याएको पायौँ। र अर्को कुरो मूलत मैले अझ पनि हजुरलाई के भन्छु भने अभिभावकलाई अलिकति आफ्नो सहरी क्षेत्रकै कुरा गर्छु म, अभिभावकलाई अलिकति आफ्नो केटाकेटीहरूलाई समय दिनुहोस् है भनेर अलिकति अभिभावकलाई सुसूचित गर्न लगाउने र घरमा हामीले पढाएको कुरा अभिभावकहरूले चाहिँ कति आफ्नो बालबालिकाले आफ्नो घरमा गएर कति हेर्न सक्यो हेर्न सकेन भनेर अलिकति अभिभावकलाई चाहिँ अलि चाहिँ जागरुक बनाउन सकियो भने नतिजा ल्याउन त्यति गाह्रो रहेनछ भन्ने लाग्यो। किनभने अघिल्लो 79 सालको एसईको चाहिँ हाम्रो नतिजा 50% भन्दा पनि कम थियो र अहिले पछिल्लो चाहिँ हाम्रो 80 सालको एसईको पन्ध्र माध्यमिक 80 सालको नतिजा हेर्ने हो भने 77% पहिलो पटक र बाँकी चाहिँ गर्दाखेरि लगभग 95% नतिजा आएको अवस्था छ। त्यसले गर्दा दुईवटा कुरा, मूलत एउटा विद्यार्थीलाई आइसिटीसँग जोड्न सकियो भने र निरन्तर विद्यार्थीलाई अभिभावकसँग इन्ट्रेक्सन, विद्यार्थी शिक्षक र अभिभावकलाई निरन्तर इन्ट्रेक्सनमा राख्न सकियो भने र अभिभावकैलाई चाहिँ अलिकति बढी सुसूचित गर्न सकियो भने नतिजामा चाहिँ हामीले सुधार ल्याउन सकिँदो रहेछ भन्ने अनुभूति चाहिँ मलाई भएको हो।
जस्तै तपाईँले शिक्षण सिकाइ क्रममा जस्तै शिक्षकले पाठ्ययोजना बनाएको छ कि छैन, अनि उसले गृह कार्य गरेको छ कि छैन, गृह कार्य परीक्षण गरेको छ कि छैन, मूल्याङ्कन कसरी गरेको छ, त्यसको अनुगमन हुन्छ?
हजुर। अनि यस्तो हुन्छ, हामी युनिट टेस्टै गर्थ्यौँ।
ए
टर्मिनल एक्जाम त एकातिर छ भने हामीले एउटा युनिट सकिसकेपछि त्यो रेकर्डै राखेर त्यो चाहिँ हामी निरन्तर गर्थ्यौँ।
ए
र अर्को कुरा त्यो अति जरुरी पनि छ। हामीले अहिले जुन विद्यालयमा छु, अहिले हाम्रो त्यो विद्यालयमा युनिट टेस्ट चलिरहेको छ, एकाइ परीक्षा चलिरहेको छ। किनभने हामी 26 गतेबाट वार्षिक परीक्षामा जाँदैछौँ। त्योभन्दा अगाडि अहिले तत्काल पछिल्लो समय पढाएका युनिटहरूको अध्ययन गराइरहेको छ, त्यसले पनि एकदमै सघाउ पुऱ्याउँदो रहेछ एउटा कुरा। अनि अर्को कुरा वार्षिक हामी दैनिक पाठ्ययोजना मात्रै होइन, हामी वार्षिकै पाठ्ययोजना बनाउँछौँ।
त्यसको लागि चाहिँ कस्तो अलिकति भनिदिनु न, तयारी कस्तो हुन्छ?
त्यसलाई के गर्छौँ भने हामीले पहिला शैक्षिक सत्रको सुरुवातमा एउटा विज्ञ ल्याएर तालिम दिन्छौँ, एउटा योजना बनाउँछौँ त्यो विज्ञलाई सँगै राखेर। अनि त्यसपछि गएर हामीले हाम्रा चाहिँ त्यो कोर्सहरू छन्, वर्षभरिमा सक्नुपर्ने पाठ्य भारहरू छन्, पाठ्यवस्तुहरू छन्, त्यसलाई हामीले चाहिँ डिभाइड गर्छौँ। फर्स्ट टर्मसम्म कति पढाउने र के के पढाउने, सेकेन्ड टर्मसम्म के के पढाउने र कति पढाउने, र फाइनल टर्ममा र कसरी प्रश्न सोध्ने त्यो र कति पढाउने, त्यो सम्मको हामीले योजना बनाएर लैजान्छौँ। र त्यसैका आधारमा चाहिँ अगाडि बढ्दाखेरि पनि शिक्षण सिकाइ क्रियाकलापमा सुधार आएर त्यो नतिजा आउँदो रहेछ भन्ने लाग्छ मलाई।
अब जस्तै यहाँनिर जोडेँ मैले, अब त्यो विद्यालय शिक्षाको जग हुनु त बाल विकास शिक्षा भयो होइन?
एकदम हजुर।
बाल विकासलाई चाहिँ जति चाहिँ साना तहमा जति विद्यार्थी भर्ना हुन्छन् उनीहरूको स्तरीय हुन्छ पठन पाठन अथवा जे गतिविधि भने सिकाइ गतिविधि, त्यसलाई चाहिँ एकदम प्रभावकारी बनाउनलाई चाहिँ के गर्नुपर्ने रहेछ र केही त्यस्तो? अनि त्यहाँ पढाउने शिक्षकहरूको चाहिँ फेरि कहिलेकाहीँ के हुन्छ भने सहजकर्ता भन्छन्, इसिडी टिचर जहिले पनि देखिन्छ कि आन्दोलन माग पुरा भएन, दुई चार सहजकर्ता के कसरी व्यवस्थापन गर्नुभएको छ?
बाल विकास सहजकर्ता। अब यस्तो छ, कस्तो हो भने वास्तवमा तपाईँले भन्नुभयो विद्यालय शिक्षाको जग नै इसिडी हो, बाल विकास शिक्षा हो र हाम्रो राज्य त्यहीँ चुकेको छ। मैले हजुरलाई अगाडि पनि भने नि, केही नीतिमा हामीले परिवर्तन गर्न जरुरी छ भनेर। राज्यले सरकारले इसिडी बाल विकासको इसिडी कक्षाको जिम्मेवारी नै लिएको छैन। विडम्बना त्यही छ, दुःख कुरा त्यही छ। र जबसम्म हामीले इसिडी कक्षालाई प्रभावकारी र सुधारात्मक ढङ्गले र त्यहाँ पढाउने शिक्षिका त म जहिले पनि के भन्ने गरेको छु भने इसिडी कक्षामा पढाउने शिक्षिका भनेको मास्टर्स डिग्रीसम्म त्यो सम्बन्धित विषयमा, त्यो बाल विकास शिक्षामा मास्टर्स डिग्री गरेको शिक्षक चाहिन्छ भनेर हामी जहिले पनि यो भन्ने गर्छौँ। तर राज्य के गरिदिन्छ त भन्दाखेरि एउटा सामान्य 10,000 रुपियाँ पनि दिए पनि पुग्ने त्यस्तो खालको चाहिँ जनशक्तिको व्यवस्थापन गरिराखेको छ। तर हामीले के गरिराखेका छौँ भने म अहिले जुन विद्यालयमा कार्यरत छौँ त्यो विद्यालयमा अहिले त मन्टेसोरी ट्रेनिङ भन्ने चलन छ। म त मन्टेसोरी ट्रेनिङ भन्दैन, बाल विकास शिक्षासित सम्बन्धित ट्रेनिङ भन्न बढी रुचाउँछु। त्यो शिक्षिका हुनुहुन्छ, उहाँले मैले जहिले पनि उहाँलाई के भन्छु भने अवधारणात्मक सिकाइमा जोड दिनुहोस् है भन्छु। किनभने इसिडीको बालबालिकालाई दिने भनेको अवधारणा हो कि अवधारणा दिन सक्यो भने क उसले आफैले लेख्न सक्छ होइन। हामीले गाईको अवधारणा दिन सक्यो भने गाई विद्यार्थीले आफै लेख्न सक्छ।
गाईको बारेमा।
त्यस कारणले हरेक कुरालाई चाहिँ के गरौँ त भन्दाखेरि वस्तुनिष्ठसँग ढङ्गले शिक्षण गरौँ, वस्तुलाई नै जोडेर कुनै पनि कुनै ठोस वस्तुका माध्यमबाट शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरौँ भनेर हामी लागिरहेका छौँ। र पछिल्लो समय काठमाडौँ महानगरपालिकाले पनि त्यही ढङ्गको लगानी गरेको छ। र अर्को कुरा फेरि हाम्रो अर्को चुनौती पनि छ फेरि हामीलाई, हामी त्यसरी सिकाउँदै गर्दा फेरि कक्षा कोठाबाट घर गइसकेपछि कस्तो हुन्छ भने त्यही एउटा छिमेकमा बसेको एउटा कोठामा बसेको विद्यार्थी बोर्डिङ जान्छ र अर्को विद्यार्थी अर्को त्यही एउटा कोठाको विद्यार्थी सामुदायिक विद्यालयमा आउँछ। र हाम्रो अभिभावकले के भन्नुहुन्छ, ओहो पल्लो कक्षाको विद्यार्थी त ओहो क ख एबिसिडी 1 2 3 सबै सिकिसक्यो, होइन मैले त गलतै गरेँ क्या हो भनेर फेरि त्यता चाहिँ हामीलाई दोष दिन सक्ने अवस्था पनि सिर्जना हुन्छ। र हामीले अभिभावकलाई बोलाएर मैले त अझ बेला बेलामा आमा भेला समेत गराउँथेँ, किनभने सहरी क्षेत्रमा बुवाहरूको काम के हुन्छ भने बढी जागिर खाने अथवा चाहिँ कुनै काममा गर्ने गर्ने र चाहिँ महिलाहरू घरमै बसेर गृहिणी हुने र किनभने सानो बालक हुन्जेलसम्म त उहाँहरूले पनि जागिर खानुहुन्न, त्यहाँ त्यो सानो बालकलाई चाहिँ सिकाउनका लागि हामीले आमा भेला पनि गर्थ्यौँ। र मैले बेला बेला आमा भेला गरेर उहाँलाई के भन्थेँ भने तपाईँहरूले कम्तीमा चाहिँ अहिले एबिसिडी लेख्न सक्यो कि सकेन भन्ने कुरातिर नजानुहोस्, एउटा हामीले कन्सेप्ट दिन्छौँ, एउटा अवधारणा दिन्छौँ र त्यो अवधारणा दिइसकेपछि हामी त्यस्ता बच्चालाई युकेजीमा लैजान्छौँ, त्योभन्दा माथिल्लो कक्षामा। त्यहाँ गइसकेपछि हामी एबिसिडी सिकाउँछौँ। अनि त्यो बच्चाले एबिसिडी सिकिसकेपछि 1 2 3 1 2 3 सिकिसकेपछि सामान्य ढङ्गले लेख्न र बोल्न सक्ने भइसकेपछि हामी माथिल्लो बल्ल एक कक्षामा प्रवेश गराउँछौँ। तर विडम्बना राज्य के गर्छ, इसिडीमा राख्छ एकैचोटि, अनि त्यसपछि गएर वानमा लान्छ। त्यसले गर्दाखेरि के भइराखेको छ भन्दा तलको जगै कमजोर भइराखेको छ। अनि सोचेअनुसारको नतिजा नआउने कारण यही नै हो, विद्यार्थी तलबाटै कमजोर भएर जान्छ। त्यस कारण हामीले गरेको अभ्यास यही हो र यसका लागि पारिश्रमिकको व्यवस्था हामीले निजी स्रोतबाटै गरेका थियौँ र अब अहिले त अलिकति सजिलो पनि भएको छ। काठमाडौँ महानगरपालिकाले अस्ति मात्रै बाल विकास कक्षामा पढाउने शिक्षकको दरबन्दी र त्यहाँ सँगसँगै ती साना बालबालिकाहरूको हेरचाह पनि गर्नुपर्छ, किनभने उनीहरू टोयलेट पनि जान सक्दैन, उनीहरूलाई टोयलेट लैजाने, उनीहरूलाई चाहिँ दिसा पिसाब लगेर गराइदिने, सफासुग्घर गरेर राख्ने र त्यो बाल विकास कक्षाको शिक्षकलाई सहयोग गर्ने एउटा आयाको प्रबन्ध पनि गरिराखेको छ। र यो कुरा हामीले मैले पहिला गरेको विद्यालयमा पनि हामीले आफ्नै निजी स्रोतबाट पनि त्यो व्यवस्था गरिराखेका थियौँ, अहिले महानगरपालिकाले पनि गरिराखेको छ। र यो लगानीले पक्कै पनि आगामी दिनहरूमा कुनै शिक्षामा प्रतिफल ल्याउँछ भन्ने मलाई लाग्छ। र अर्को कुरा कस्तो छ भने हजुरले एउटा प्रश्न उठाउनुभयो, मैले भन्न पनि बिर्सेछु। वास्तवमा काठमाडौँ महानगरपालिकाले पोहोर एसईई परीक्षालाई लक्षित गरेर पर पिरियड 500 का दरले विद्यालयलाई पैसा पठाइदियो। हामीले चाहिँ शिक्षकलाई अतिरिक्त कक्षा सञ्चालन गर्नका लागि त्यो प्रयोग गऱ्यौँ र त्यसले गर्दाखेरि पोहोर सालको काठमाडौँ महानगरपालिकाको नतिजा 752 पालिकालाई एकातिर राख्दा र महानगरपालिकालाई एकातिर राखेर तुलना गर्दा ती 752वटा पालिकाभन्दा काठमाडौँ महानगरको पालिकाको रिजल्ट चाहिँ उच्च थियो। लगभग 78% नतिजा चाहिँ काठमाडौँ महानगरपालिकाले पहिलोपटक ल्याउन सफल भयो र पछि फेरि पूरक परीक्षाको माध्यमबाट अर्को 15-20% थपिएर लगभग 90% रिजल्ट काठमाडौँ महानगरपालिका आएको थियो। र म के कुरा जोड्न चाहन्छु भने राम्रो लगानी, शिक्षामा लगानी गर्न सकियो भने नतिजा दिन सकिँदो रहेछ नि त। हजुरले एउटा प्रश्न गर्नुभएको थियो नि, किन नतिजा खसिराखेको छ त भन्दा जबसम्म राज्यले चाहिँ लगानी गर्न सक्दैन तबसम्म नतिजा चाहिँ राम्रो ल्याउन सकिँदो रहेछ भन्ने कुराको त राम्रो उदाहरण काठमाडौँ महानगरपालिका हो।
जस्तै अब यही बाल विकासमा जोडेँ मैले, तपाईँको स्कुलमा नै होला नि, जस्तै बाल विकास शिक्षक अनि राहत शिक्षक, विद्यालय कर्मचारी, उहाँहरूको चाहिँ अब भनौँ न हाम्रो भनिन्छ नि शिक्षकहरू चाहिँ 20-21 प्रकारका छन् भनिन्छ।
हजुर हजुर हजुर
ती शिक्षकहरूको चाहिँ गुनासा तपाईँ कहाँ पक्कै आउँछ, तपाईँ ती गुनासा सम्बोधन गर्नको लागि त्यो गुनासाले चाहिँ एउटा कुरो चाहिँ जस्तै शिक्षक सिकाइ गतिविधिमा कतिको असर परिरहेको हुन्छ, अनि त्यो उनीहरूको चाहिँ गुनासो चाहिँ सम्बोधन होस् भन्नको लागि चाहिँ जस्तै प्रभावको रूपमा चाहिँ कहीँ लबिङ गर्नुहुन्छ तपाईँहरूले?
पक्कै आउँछ। हजुर, राहत कोटा भनेर जुन चाहिँ त्यो अनुदानका रूपमा व्यवस्थापन गर्न थालियो। थालिसकेपछि विद्यालयमा ती राहत शिक्षकहरू हामी जस्ता युवाहरूले आफ्नो चाहिँ अब शिक्षण पेसामा आफ्नो भविष्य देखेर लाग्नुभयो। आफ्नो पेसामा भविष्य लागिसकेपछि 2072 साल 71-72 सालमा त सम्म आइसक्दाखेरि त्यो के भएको त भन्दाखेरि होइन, अझ 62 सालदेखि, मैले तपाईँलाई अलिकति डाटा सच्याउन चाहेँ, 68 होइन 62 सालदेखि हो त्यो। 62 सालदेखि लिएर 72सम्म त त्यही राहत शिक्षकले यो देशको शिक्षा धानेको हो नि त। लगभग 40,000 चाहिँ हाराहारीमा हुनुहुन्छ उहाँहरूले। 72 सालपछि बल्ल 71 सालपछि बल्ल शिक्षक सेवा आयोगले आयोग खोलेर चाहिँ बल्ल चाहिँ नयाँ चाहिँ प्रतिस्पर्धी शिक्षकहरू विद्यालयमा हो। त्यसरी एउटा राज्यलाई अप्ठ्यारो परेको बेलामा एउटा कम्पिटेन्ट जनशक्ति त्यहाँ गयो र राज्यको चाहिँ जुन शिक्षा छ त्यसलाई त धानिदिइरह्यो नि त। त्यो युवा जनशक्ति छ फेरि त्यो जनशक्तिलाई अवमूल्यन गर्न हुँदैन भन्ने मलाई लाग्छ। र ती शिक्षक साथीहरूलाई कुनै न कुनै प्रक्रियाबाट होइन, कक्षा कोठामा उहाँहरूको पर्फर्मेन्स राम्रो छैन, उहाँहरूले राम्रो शैक्षिक उपलब्धि दिन सक्नुभएको छैन भने त्यस्ता शिक्षक साथीहरूलाई स्थायी गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता होइन। तर जुन साथीहरूले कक्षा कोठामा राम्रो चाहिँ पठन पाठन दिइराख्नु भएको छ, नतिजा दिइराख्नु भएको छ, त्यस्ता साथीहरूलाई कुनै न कुनै प्रकारबाट स्थायी गर्नुपर्छ भन्ने चाहिँ हामीले लबिङ गरिराखेका छौँ। र इसिडीको हकमा पनि सेवा सुविधा कम भयो भनेर एउटा कुरा गर्छौँ। र अर्को कुरा इसिडीमा चाहिँ अलिकति माथिल्लो लेभलको जनशक्ति राखौँ, त्यसले चाहिँ के हुन्छ भने सुधार गर्न सकिन्छ। किनभने त्यो बाल मनोविज्ञान, त्यो इसिडीको मनोविज्ञान त फरक छ, त्यो मनोविज्ञान बुझ्न सक्ने शिक्षक भएन भने त्यो विद्यालयको शैक्षिक गुणस्तर माथि आउँदैन र त्यसले चाहिँ राज्यलाई चाहिँ शैक्षिक गुणस्तर पनि दिन सक्दैन। त्यहाँ त्यो खालको चाहिँ गर्नुपर्छ र त्यस्ता व्यक्तिहरू पनि विद्यालयको इसिडी क्षेत्रमा भित्राउनुपर्छ र इसिडीको जिम्मेवारी राज्यले लिनुपर्छ भनेर हामी चाहिँ त्यो चाहिँ लबिङ गरिराखेका हुन्छौँ।
जस्तै अर्को छ, जस्तै अब यिनै कुराहरू, यी समस्या खास गरी पेसागत समस्या र प्लस आउँदै गरेको संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयक, यी लगायतका आधारमा चाहिँ शिक्षक महासङ्घ बेला बेला आन्दोलित हुन्छ होइन, अनि अहिले पनि आन्दोलनको तयारीमा छन् भन्ने सुनिन्छ होइन, तत्काल आन्दोलन जाने भन्दै हुनुहुन्छ उहाँहरू।
हजुर, छ।
अब यस्ता आन्दोलनले चाहिँ कक्षा कोठा छोडेर आन्दोलनमा जाँदा एक त पढाइमा असर परि नै हाल्छ बालबालिकाको, अनि यस्ता आन्दोलनको औचित्य छ र यसमा चाहिँ शिक्षक जिम्मेवार हो कि कसको जिम्मेवार यसमा चाहिँ?
हजुर। अब यस्तो छ, म त राज्य जिम्मेवार भन्छु, किनभने राज्यले यदि ती मागहरू नाजायज छन्, ती मागहरू समय सान्दर्भिक छैनन्, ती मागहरूलाई पुरा गर्न आवश्यकता छैन भने किन सम्झौता गर्ने, होइन? जब सम्झौता, यदि सम्झौता त तब गरिन्छ जब ती मागहरू र मुद्दाहरू जायज छन्, होइन? ती जायज यदि माग र मुद्दाहरूलाई सम्बोधन राज्यले गर्नै पर्छ र राज्यले गर्न नसकेको अवस्थामा आन्दोलन सिर्जना भएको हो, आन्दोलन शिक्षकले चाहेर भएको होइन। त्यस कारणले त्यो शिक्षकका लागि बाध्यकारी छ र शैक्षिक गुणस्तर अभिवृद्धिमा जुन का लागि राज्य लागिराखेको छ त्यसका लागि त जनशक्ति नै तयार गर्नु पर्यो नि त। जनशक्तिलाई जबसम्म त्यो शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, त्यो शैक्षिक गुणस्तर दिन सक्ने जनशक्तिलाई राज्यले खुसी र सन्तुष्ट पार्न सक्दैन भने राज्यले के अपेक्षा गर्ने त? त्यस कारणले यो आन्दोलन शिक्षकहरूको रहर नभएर बाध्यता हो, बाध्यकारी हो र यसलाई राज्यले समयमै सम्बोधन गरेर विद्यालय बन्द हुने नहुने अवस्थाको सिर्जना गर्नुपर्छ। त्यो चाहिँ राज्य जिम्मेवार हुनुपर्छ त्यसका लागि।
भनेपछि तपाईँ पनि आन्दोलन जानुहुन्छ
अब त्यो त अब जानै पर्ने स्थिति देखिन्छ, तर जानु पर्ने स्थिति देखिन्छ र हामी जान नपरोस् हो भन्ने चाहनामा छौँ फेरि।
होइन? त्यही त। अनि अर्को कुरा जस्तै गुणस्तरकै कुरा गर्नुभयो, कतिपय खास गरी अब सहरी क्षेत्रमा त होला, ग्रामीण क्षेत्रमा चाहिँ विद्यार्थी त्यो विषयगत शिक्षक छ नि, विषयगत शिक्षकै पाइँदैन।
हजुर हजुर
कतिपय ठाउँमा त तपाईँको 9 पटक विज्ञापन सूचना प्रकाशित भनेर आइरहेको देखिन्छ, 9 पटकसम्म पनि त्यो सम्बन्धित जस्तै गणित, विज्ञान, अङ्ग्रेजीका शिक्षकहरू पाइँदैनन्।
हजुर।
अब यस्तो समस्यालाई कसरी समाधान गर्ने, के देखिन्छ?
सबभन्दा यसको मुख्य कारक भनेको हाम्रो शिक्षामा रहेको सरुवा पद्धति हो। जसरी निजामतीमा कस्तो छ भने निजामती सेवा ऐनमै व्यवस्था गरिएको छ, एउटा ठाउँमा बसिसकेको निजामती कर्मचारी 2 वर्षमा ऊ अनिवार्य सरुवा हुने व्यवस्था छ। चाह्यो भने बिचमै सरुवा हुन पनि सक्छ, नभए 2 वर्षपछि ऊ अनिवार्य सरुवा हुनुपर्छ। त्यो जुम्ला हुम्लामा पनि सरुवा हुन सक्छ, त्यो जुम्ला हुम्लाको काठमाडौँ पनि आउन सक्छ सहज ढङ्गले, ताप्लेजुङ पनि पुग्न सक्छ, जता जता पनि जान सक्छ।
अथवा ताप्लेजुङ
हाम्रोमा कस्तो छ त भन्दाखेरि सरुवाको सहमति एउटा शिक्षक सरुवा हुनुपर्ने 6 ठाउँबाट सहमति चाहिन्छ। त्यसकारण सरुवा असाध्यै कठिन विषयवस्तु छ र त्यही भएर शिक्षक के गर्न चाहँदैन भने त्यहाँ गइसकेपछि त त्यही सडिन्छ, त्यहाँबाट बाहिर निस्कनै सकिँदैन भनेर ऊ के गर्छ, पहिले तर्सन्छ र कि टाढा भयो भने पहिलो कुरो टाढा छ भन्यो भने ऊ विज्ञापनमा सहभागी नै हुँदैन।
चढिन्छ।
यदि भइहाल्यो भने ऊ त्यहाँ जान चाहँदैन र विभिन्न किसिमका संयन्त्रहरू प्रयोग गरेर ऊ सुगममै बस्न चाहन्छ। त्यस कारणले सरुवाको चाहिँ जुन पद्धति छ त्यो पद्धति फरक ढङ्गले ल्याउनुपर्छ, त्यसमा परिवर्तन गर्नुपर्छ। यद्यपि गत चाहिँ यसभन्दा अगाडिको शिक्षा मन्त्रीले एउटा सरुवा निर्देशिका ल्याउनु भयो, त्यो सरुवा शिक्षा निर्देशिका शिक्षाको लागि झन् घातक भयो र विद्यालयको लागि पनि घातक भयो, गुणस्तरीय शिक्षाको लागि पनि घातक भयो। मसँग एउटा तर्क छ, जस्तै उदाहरणका लागि रानीदेवी माध्यमिक विद्यालयमा प्राथमिक तहमा, यद्यपि प्राथमिक तहमा भनेको विषयगत दरबन्दी होइन, तैपनि कक्षा 1 देखि 3 सम्म हामीसँग इन्टिग्रेट एकीकृत पाठ्यक्रम छ, त्यसमा चाहिँ ठिक छ। तर 4 र 5 त हाम्रो इन्टिग्रेट एकीकृत होइन। 4 र 5 कक्षामा हामीले अङ्ग्रेजी पढाउने शिक्षक हामीलाई आवश्यकता छ। 4 र 5 कक्षाको उदाहरण दिएँ, 4 र 5 कक्षामा अङ्ग्रेजी पढाउने शिक्षकको आवश्यकता छ, तर हाम्रो निर्देशिकाले के भन्छ भने त्यहाँ सरुवा त जो सिनियर छ त्यसैलाई मात्रै गर्नुपर्छ भन्छ। तर हामीलाई आवश्यकता अङ्ग्रेजी विषयको छ। अङ्ग्रेजी शिक्षक र नेपाली शिक्षक, गणित शिक्षक र साइन्स शिक्षकले पढाउन सक्ने शिक्षकले त्यहाँ आवेदन दिनुभएको हुन्छ, तर सिनियर भइदिन्छ त के भन्दा नेपाली पढाउने शिक्षक सिनियर भइदिन्छ। अनि हामीलाई बाध्यता निर्देशिकाले के बाध्य गर्छ भने सिनियरका आधार नेपाली शिक्षकलाई विद्यालयमा हामीले चाहिँ सरुवा गरेर ल्याउनुपर्छ। आवश्यकता के हो त भन्दाखेरि अङ्ग्रेजी हो। त्यस कारणले गर्दाखेरि अहिले सबभन्दा ठुलो सरुवाको बाधक निर्देशिका नै हो। त्यसले गर्दा अहिले विद्यालयहरूमा धेरै शिक्षकहरू खाली भएका छन् र अहिले त कस्तोसम्म पनि अवस्था सिर्जना भयो भने बरु त्यो गर्नभन्दा त बरु करारमा नियुक्ति गर्नका लागि अहिले चाहिँ विद्यालयहरू बरु तयार देखिन्छन्। त्यसमा पनि करारमा नियुक्ति गर्दै गर्दाखेरि तपाईँले अहिले भने जस्तै गरी शिक्षक पाइराखेको अवस्था छैन। किन पाइराखेको अवस्था छैन त भन्दाखेरि एक त दूर दराजमा जाँदाखेरि उसले जुन पाएको पारिश्रमिक छ त्यो पारिश्रमिकले उसलाई जीवन धान्नै पुग्दैन, एउटा कुरा। अर्को कुरा त के छ भने सरुवा हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि यी सारा कुराहरूमा परिवर्तन नगरेसम्म चाहिँ जुन तपाईँले विषयगत शिक्षकको जुन कुरा गर्नुभयो नि, यो समस्या सदाका लागि रहिरहन्छ। हाम्रो मुलुकमा विषयगत शिक्षकको अभाव चाहिँ छैन।
अब यहाँनिर जोडिन्छ जस्तै अब त्यो शिक्षक सरुवा कर्मचारी जस्तै शिक्षक सरुवा हुँदा त फेरि टाइम गर्नु पर्ला नि, जस्तै चैतमा मात्रै सरुवा हुनुपर्ने, अनि किनभने नत्र त शिक्षण सिकाइ गतिविधिमा।
ठिक छ, त्यो त केही फरक परेन। अब प्रत्येक 2 वर्ष, प्रत्येक 3 वर्ष कति राख्ने, प्रत्येक 5 वर्ष राखे नि फरक पर्दैन, तर प्रत्येक 5 वर्षको चैत मसान्तमा 5 वर्ष, प्रत्येक 5 वर्ष पुगेपछि चैत मसान्तमा सरुवा गर्ने पद्धति ल्याउन केही फरक पर्दैन, कानुनमै व्यवस्था गरौँ न। त्यो भइसकेपछि हामीलाई विषयगत दरबन्दीको अभाव त छ, नभएको होइन। केही हदसम्म दूर दराजमा जुन शिक्षकहरू नजाने त्यहाँ चाहिँ विज्ञापन गऱ्यो भने चाहिँ पहिलो कुरा त आवेदनै नदिने, दिइहाले पनि कतिपय शिक्षकहरू त त्यहाँ गएर नियुक्ति नलिएको पनि अवस्था छ स्थायी भइसकेपछि पनि। हो, यो समस्या समाधान हुन्छ। त्यसका लागि पहिला त हामीले विद्यालय शिक्षा विधेयकमै सरुवाको पद्धतिलाई पनि अलि चाहिँ लचकदार, अलिक सजिलो र सहज हुने खालको बनाउनु जरुरी छ।
अब म अन्तिमतिर पुगेँ, जस्तै विशेष गरी स्वास्थ्य क्षेत्रमा काम गरेका मान्छेहरू चाहिँ त्यो प्राविधिक हुँदाहुँदै सचिवसम्म पुग्छन्।
हजुर हजुर,
अनि यो शिक्षण खास गरी शिक्षा सेवामा रहेका र खास गरी पढाउने शिक्षकहरू चाहिँ प्राविमा भयो भने प्रावि प्रथम, द्वितीय, तृतीयबाट प्रवेश गर्छ, प्रथममा आउँछ, निमाविको त्यही माविको त्यही। अनि शिक्षामा पढाइरहेको मान्छे निजामती जस्तै गरी यो देशको चाहिँ एउटा शैक्षिक प्रशासनको उच्च तहमा पुग्न चाहिँ किन नपाएको, के हो यो चाहिँ, के बुझ्नु
यो यस्तो छ हेर्नुहोस्, हामीले त जहिले पनि के भनेको छ भने जसको नेतृत्व उसकै नीति, जसको नीति उसको नेतृत्व। यो नहुँदासम्म शिक्षामा नेपालमा शिक्षकलाई हेर्ने दृष्टिकोण र शिक्षण पेसामा आकर्षण नभएकै बिन्दुमा बल्ल हजुर आउनुभयो। हामीले यो धेरै पटकदेखि, मैले त व्यक्तिगत रूपले त जबसम्म शिक्षामा शिक्षकको नेतृत्व हुन, नीति निर्माणको तहमा शिक्षकहरू पुग्दैनन् तबसम्म शिक्षामा परिवर्तन सम्भव छैन भनेर घोषणा गरेको मान्छे हो म। त्यो के गर्न सकिन्छ भने तपाईँलाई असाध्यै राम्रो कुरा, हाम्रो 3 तहको सरकार छ। सङ्घीय सरकार शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा माध्यमिक शिक्षा हेर्ने एकजना एउटा शाखा हुन्छ र त्यहाँ सहसचिव हुनुहुन्छ। त्यो माध्यमिक शिक्षा हेर्ने शाखामा सहसचिव सरहको नेपालको शिक्षाको पद्धतिबाट, शिक्षा प्रशासनबाट, जस्तै विद्यालयबाट विशिष्ट श्रेणीको शिक्षकको पनि अहिले हाम्रो व्यवस्था छैन, अब ऐन प्रस्ताव गरिएको छ। प्रथम श्रेणीको शिक्षकहरू त्यहाँ लाने व्यवस्था गरियो भने कम्तीमा विद्यालयको सामुदायिक विद्यालय त उसले बुझेको हुन्छ नि त। अझ म के पनि भन्छु भने त्यो भन्दाखेरि धेरै साथीहरूले मलाई प्रश्न उठ्छ, धेरै शिक्षकहरू शिक्षा मन्त्री भए तिनले के गरे त, के त्यो पुग्दैमा हुँदो रहेछ त भन्ने मलाई प्रश्न गर्नुभएको छ। त्यहाँ मैले के गर्नुपर्छ भने त्यो सहसचिव लेभलको जुन पदमा शिक्षक जाँदै हुनुहुन्छ भने आवधिक बनाउनुपर्छ कि 5 वर्षपछि उहाँ विद्यालयमै आएर फर्केर गराउनु पढ्ने खालको। जस्तै मैले एउटा उदाहरण दिन्छु, त्रिभुवन विश्वविद्यालयमा त्रिभुवन विश्वविद्यालयको चाहिँ भिसी उहाँ चाहिँ के हुनुहुन्छ त भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको भिसी हुनुहुन्छ, कार्यकाल सकेपछि क्लासमा आएर पढाउनुहुन्छ।
क्लास कक्षा उठाउनु
हो, किन पढाउनुहुन्छ त? त्यसले गर्दाखेरि उहाँले के गर्नु, बदमासी गर्नुहुन्न। त्यस कारणले चाहिँ हाम्रो त के भइदियो भन्दाखेरि शिक्षक शिक्षा मन्त्री भइदिए र तिनीले बदमासी गरे। त्यस कारणले चाहिँ यो खालको पद्धतिको हामीले विकास गऱ्यौँ भने पक्कै पनि हाम्रा समस्याहरू त्यहाँबाट एड्रेस हुन्छन्। किनभने तलको ग्रासरुटको कुरा त त्यही लेभलको त्यही वर्गको मान्छेले बुझेको हुन्छ नि। हामीले देखिरहेका छौँ तपाईँको चाहिँ हाम्रो तलबमा विभेद त्यहीँबाट छ, हाम्रो ग्रेडमा विभेद त्यहीँबाट छ, सेवा सुविधामा विभेद त्यहीँबाट छ। यो कारणले गर्दाखेरि के हुन्छ त भन्दा निजामती पेसा आकर्षणको पेसा बन्यो, शिक्षण पेसा आकर्षण बन्न सकेन। र अर्को कुरा के भने प्रदेश तहमा पनि सामुदायिक विद्यालय हेर्ने एउटा शाखा हुन्छ सामाजिक विकास मन्त्रालयमा, त्यहाँ पनि सहसचिव लेभलको एउटा चाहिँ कर्मचारीको व्यवस्था गरौँ। र प्रत्येक पालिकाहरूमा शिक्षा शाखा प्रमुख हुन्छ, शिक्षा प्रमुख शाखा उपसचिव सरहको हुन्छ, त्यहाँ पनि शिक्षकबाटै जाने व्यवस्था गरौँ। यदि गर्न सक्यो भने नेपालको शिक्षा प्रणालीमा धेरै परिवर्तन आउँछ र जुन अहिले जे जे कुराहरू चाहिँ कमजोरी देखिएका छन् ती कमजोरीहरू सारा हल भएर जान्छन् र ती व्यक्तिहरूलाई आवधिक बनाउन जरुरी छ। त्यो 5 वर्ष बनाउने हो, 2 वर्ष बनाउने हो, ताकि त्यसले आफू विद्यालयमा फर्केर आइसकेपछि आफूले बनाएको नियमले आफूलाई नै घात नगरोस्। यस्तो खालको पद्धतिको विकास गर्न सकियो भने पक्कै पनि नेपालको शिक्षामा विकास आउँछ, विकास हुन्छ।
हस् हस् नारायण सर, विद्यालय शिक्षाको बारेमा, यहाँको अनुभवको बारेमा र प्रधानाध्यापकीय जुन तपाईँले नेतृत्व गरिरहनु भएको छ त्यसको बारेमा चाहिँ हाम्रा दर्शकहरूलाई केही कुराहरू बताइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हस्, धन्यवाद। तपाईँले पनि मेरो चाहिँ विचारहरू राख्ने, समग्र शिक्षा पद्धतिका बारेमा केही आफ्ना विचारहरू धारणा अभिव्यक्त गर्ने चाहिँ गर्नका लागि समय उपलब्ध गराइदिनु भयो, यहाँको लागि पनि धेरै धेरै धन्यवाद। नमस्कार।